जिल्ला प्रशासन कार्यालय कैलालीको सेवा पूर्ण रूपमा सञ्चालनमा आएको छ। जेनजी पुस्ताको भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा तोडफोड तथा आगजनी गरिएको जिल्ला प्रशासनको सेवा एक महिनापछि पूर्ण रूपमा सञ्चालनमा आएको हो। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी, मुद्दा दर्ता तथा फैसला कार्यान्वयन लगायतका सेवाहरू पूर्ण रूपमा सञ्चालनमा आएको बताएका छन्। उनले राहदानीको सेवा पनि सुचारू भएको बताएका हुन्। राष्ट्रिय परिचय पत्र र नागरिकताको सेवा पहिलेबाट सुचारू गरिएको थियो। निर्वाचन आयोगले पठायो भने मतदाता नावली दर्ताको काम पनि गर्न सकिने जोशीले बताएका छन्। जिल्ला प्रशासन कार्यालय कैलाली तोडफोड र आगजनीको एक महिनापछि पहिलेकै अवस्थामा फर्किएको हो। जिल्ला प्रशासन कार्यालयले नागरिकता सम्बन्धी सेवा दिने जेनजी आन्दोलनको केही दिनपछि नै वैकल्पिक व्यवस्था गरेर सञ्चालन गरेको थियो। आन्दोलनका क्रममा आगजनी गरिएका जिल्ला प्रशासन कार्यालयका महत्त्वपूर्ण कागजात जलेर नष्ट भएका छन्। जिल्ला प्रशासन कार्यालय कैलालीको राणाकालीन भवन आगजनीबाट ध्वस्त भएको छ।